सबभन्दा पहिला त प्रदेश सभा सदस्यको हैसियतले अहिले प्रदेशले धेरै ऐन नियमहरू कानुनहरू धेरै कति बनेका छन् कति बनेका छैनन्, ती सबै कुराहरू अगाडि बढाउने र त्यसलाई सम्पन्न गर्नेतिर हामी लाग्नेछौँ। पहिलो दायित्व र कर्तव्य त्यहाँ हुनेछ। धेरै शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी, रोजगारीका सम्बन्धी धेरै कुराहरू छन् जसलाई हामीले ऐन कानुनभित्र बाँध्न सकेका छैनौँ, समय सापेक्ष बनाउन सकेका छैनौँ, त्यतापट्टि हाम्रो ध्यान जानेछ। र दोस्रो कुरा के भने समग्र सुदूरपश्चिमको विकासका लागि यो देवभूमि पनि हो, पर्यटकीय क्षेत्र पनि हो, कृषि प्रधान क्षेत्र पनि हो। त्यसकारण यो समग्र कुराहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा विशेष गरी म यसमा अगाडि बढ्नेछु। अब योभन्दा अगाडि प्रदेशसभाले गरिसकेको निर्णयलाई त्यसलाई कार्यान्वयन गराउनेतिर के कति अगाडि बढेको छ त्यो कुराहरू हामी हेर्नेछौँ र त्यसलाई कार्यान्वयन गराउनेतिर अगाडि बढ्नेछौँ।